सबैलाई जयमसीह। फेरि मेरो युट्युब च्यानलमा म तपाईहरुको बीचमा छु अनि आज फेरि म तपाईहरुको बीचमा आएको छु। सबैभन्दा पहिला त म तपाईहरुलाई सरी भन्न चाहन्छु, धेरै दिनपछि यो भिडियो अपलोड गरेको छु मैले र रोमीको पुस्तकलाई म अझै स्टडी गर्दैछु, मेरो स्टडीलाई फेरि कन्टिन्यू गर्दैछु र तपाईहरुको बीचमा प्रस्तुत गर्नलाई अझै डिटेलमा म त्यसलाई अध्ययन गर्ने उसमै छु, प्रक्रियामै छु। त्यसकारण म तपाईँलाई दुई अध्यायमा लिएर एक अध्यायको पुरा सिद्ध्याएको छु र दुई अध्यायमा म तपाईँलाई फेरि आउने नै छु। एक दुई दिनमा फेरि म त्यसलाई पुरा गर्नेछु र लगभग त्यसको पनि चारवटा जति भिडियोहरू हुँदैछ। र आज चाहिँ म तपाईँलाई फेरि रिक्वेस्ट गर्छु, मेरो यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस् अनि त्यहाँबाट लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँले रातो बटनमा थिच्नुहोस् ताकि फेरि म तपाईँहरूको बिचमा आउँदा तपाईँले मेरो भिडियो तपाईँले फेरि थाहा पाउन सक्नुहुनेछ। र आज म चाहिँ यो रोमीको पुस्तककै एउटा एकदमै मेन टपिक्स चाहिँ के छ भन्दाखेरि परमेश्वरले छोड्नु भएको अवस्था के हो भन्ने कुरामा छ। र त्यो चाहिँ अहिले अब एकदमै तत्काल अहिलेको अवस्था सिचुएसनमा पनि एकदमै यो समलिङ्गीको बारेमा धेरै नै कुराहरू भइराखेको अवस्थाहरू छ। त्यसको लागि पनि म यहाँनिर आएको छु। त्यसकारण म तपाईँहरूसँग के बिन्ती गर्छु भने यो भिडियोलाई तपाईँले सुरु के अरे अन्तिमसम्म हेरिदिनुहोस् ताकि तपाईँले, अनि अर्को एउटा कुरा चाहिँ तपाईँले बाइबल पनि अगाडि राख्नुहोस्। अझै म तपाईँलाई बिन्ती गर्छु, म बाइबल सम्बन्धी स्टडी हो यो, त्यसकारण बाइबलले के भन्छ, कुन कुराको लागि बाइबलले के भन्छ त्यो कुरामा मात्र म प्रस्तुत गर्न चाहन्छु। म बाहिरी कुरा म त्यति तपाईँहरूको बिचमा ल्याउन चाहन्न, तर बाइबलबाट मात्र कुराहरू धेरै कुराहरू भन्दा धेरै बताउन चाहन्छु। बाइबलले के सपोर्ट गर्छ होमोसेक्सुअलको बारेमा, अर्थात् समलिङ्गीको बारेमा बाइबलले सपोर्ट गर्छ कि गर्दैन, बाइबलले के भन्छ, यो बारेमा म कुरा गर्नेछु। र यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ केही परिचय गरौँ। होमोसेक्सुअल समलिङ्गी भनेको के हो? समलिङ्गीमा चाहिँ मैले जानकारी पाएअनुसार चाहिँ 5 प्रकारको छ हैन, जसलाई चाहिँ लेस्बियन भन्छ इङ्ग्लिसमा, अनि त्यसको इङ्ग्लिसमा छ त्यो लेस्बियन भन्छ, लेस्बियन, अनि त्यसपछि गे, अनि त्यसपछि बाइसेक्सुअल, अनि त्यसपछि ट्रान्सजेन्डर, र अहिले आएको चाहिँ क्वेरी पनि भन्दो रहेछ। मलाई त्यति जानकारी छैन क्युको बारेमा, तर थोरै कुराहरू मात्र जानकारी छ जो त्यो म तपाईँलाई सेयर गर्न चाहन्छु। पहिलो चाहिँ लेस्बियन भनेको चाहिँ स्त्री स्त्री बीच हुने यौन सम्बन्ध, अनैतिक यौन सम्बन्ध भन्छु मैले त्यसलाई, त्यो शब्द प्रयोग गर्दा राम्रो होला। स्त्री स्त्री बीच हुने अनैतिक यौन सम्बन्धलाई लेस्बियन भन्छ। अनि जीबाट चाहिँ गे हुन्छ, अनि गे भनेको चाहिँ पुरुष पुरुष बीच हुने अनैतिक यौन सम्बन्धलाई गे भन्छ। अनि त्यसपछि बाइसेक्सुअल भनेको चाहिँ पुरुष र स्त्री दुवैसँग भन्ने कुरा त्यसले अर्थ दिन्छ बाइसेक्सुअलमा चाहिँ हैन, पुरुषसँग पनि स्त्रीसँग पनि सम्बन्ध भएको, या पुरुष पनि होइन स्त्री पनि होइन हैन, भनौँ न त्यस्तो खालकोलाई भन्छ बाइसेक्सुअल। अनि त्यसको चाहिँ ट्रान्सजेन्डर, टीबाट चाहिँ ट्रान्सजेन्डर भन्छ, त्यसले चाहिँ लिङ्ग परिवर्तन हैन, यदि पुरुष छ भने स्त्री बनेको, स्त्री छ भने पुरुष भएकोलाई ट्रान्सजेन्डर भन्छ। र क्वेरी चाहिँ पुरुषसँग पनि गर्छ उसले, स्त्रीसँग पनि सम्पर्क गर्छ भने, या अरूसँग पनि सम्पर्क यौन सम्पर्क गर्छ भने चाहिँ त्यसलाई क्वेरी भन्ने, क्वेर भन्ने अहिले आएको रहेछ हैन। त्यो म त्यति त्यसको जानकारी छैन, तर यो सबै एलजिबिटिक्यू भन्दो रहेछ। यो सबैलाई चाहिँ समग्रमा समलिङ्गी भन्छ। अब कुरा रह्यो त्यो। त्यसपछि अर्को एउटा समूह छ, त्यो चाहिँ त्यसलाई चाहिँ थर्ड जेन्डर भन्छ इङ्ग्लिसमा, त्यसलाई चाहिँ तेस्रो लिङ्गी भन्छ, थर्ड जेन्डर भन्छ हैन। तेस्रो लिङ्गी भनेको चाहिँ समलिङ्गी होइन हैन, तेस्रो लिङ्गी चाहिँ समलिङ्गी होइन। तेस्रो लिङ्गी भनेको चाहिँ ऊ पुरुष पनि होइन स्त्री पनि होइन, अर्थात् उसले चाहिँ सेक्स गर्दैन, इनक भन्छ त्यसलाई, नपुंसक भन्छ नेपालीमा चाहिँ। तेस्रो लिङ्गी भनेको चाहिँ अब अहिले त्यो समलिङ्गीहरूलाई तेस्रो लिङ्गी भनिएको छ हाम्रो नेपालीमा चाहिँ, तर त्यो इनक भन्छ त्यसलाई, नपुंसक भनिएको छ नेपालीमा। त्यो चाहिँ यौन सम्बन्ध नराख्ने हैन, हुन नसक्ने, गर्न नसक्ने त्यस्तो खालकोलाई नपुंसक भनिन्छ। अब त्यो चाहिँ हामी त्यो पनि थोरै म तपाईँको बिचमा राख्नेछु। अब सबैभन्दा पहिला चाहिँ हामीले यहाँ हेरौँ, बाइबलबाट हामी हेर्नुपर्छ। अब राजनीतिक अवस्थाले सपोर्ट गर्छ किनभने उनीहरूलाई त भोट चाहिएको छ होइन, मानिसको अधिकार चाहिएको छ, मानिसको स्वतन्त्रता चाहिएको छ, मानिसले राजनीतिक अवस्थाले पनि त्यसलाई सपोर्ट गर्न सक्छ समलिङ्गीलाई होइन, यो पाँच प्रकारको यौन सम्बन्धलाई। त्यसपछि राजनीतिक अवस्थाले त के पनि गर्न सक्छ, विवाह विच्छेद पनि गरिदिन सक्छ र फेरि रिम्यारिज पनि गरिदिन सक्छ, पुनर्विवाह पनि गर्न सक्छ, दुई तिनवटा विवाह पनि गर्न दिन सक्छ कति ठाउँमा चाहिँ। तर हाम्रो नेपालमा चाहिँ एउटा मात्र विवाह गर्न पाइन्छ, एउटा पुरुषले एउटा स्त्री या एउटा स्त्रीले एउटा पुरुषसँग विवाह गर्न पाइन्छ, डिभोर्स गर्न पाइन्छ होइन। यी कुराहरू चाहिँ राजनीतिक अवस्थाहरू हुन्, बाइबलले त्यसलाई सपोर्ट गर्दैन। बाइबलले के भन्छ त्यो चाहिँ हेर्नु पर्यो हामीलाई। राजनीतिले के भन्छ त्यसले असर गर्दैन मलाई, तर बाइबलले के भन्छ त्यसले असर गर्छ मलाई। त्यो चाहिँ हामीले मण्डलीमा सिकाउनु पर्ने हुन्छ। अर्को चाहिँ अब वैज्ञानिक तौरले पनि यो लेस्बियनहरूलाई या गेहरूलाई के भन्छ होइन, त्यो जन्मैदेखि हो कि होइन, अब तिनीहरूको चाहिँ त्यो के भन्छ डिएनए या भन्छ तिनीहरूको जुन जेनेटिक होइन बर्थबाट नै उनीहरू त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ वैज्ञानिकले पनि के गरेको छैन, अहिले प्रमाणित गरेको छैन। वैज्ञानिकले पनि के भनेको छ भने त्यो पछि भएर इन्भाइरोमेन्ट केही पर्सेन्ट होला, तर 100% चाहिँ त्यो जन्मैदेखि चाहिँ यिनीहरू के अरे एलजिबिटी हुँदैन होइन, त्यो चाहिँ कन्फर्म गरेको छ। तपाईँले गुगल पनि गर्न सक्नुहुन्छ, त्यस विषयमा मैले धेरै स्टडी गरेको छैन, तर मलाई के थाहा छ भन्दाखेरि त्यो चाहिँ थोरै मैले जानकारी लिएअनुसार चाहिँ त्यो चाहिँ वैज्ञानिक तौरले चाहिँ जन्मैदेखि चाहिँ यो समलिङ्गी हुँदैन। अब रह्यो कुरा के हो भन्दाखेरि चाहिँ अब बाइबलले के भन्छ त्यतातिर जाउँ। मुख्य चाहिँ म बाइबलबाट नै म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा चाहिँ म एकैचोटि तपाईँलाई सृष्टिको कुरा गर्न चाहन्छु। सृष्टिमा परमेश्वरले पुरुष र स्त्री नै बनाउनु भयो, पुरुष र स्त्री नै बनाउनु भयो, पुरुष पुरुष बनाउनु भएन, स्त्री स्त्री बनाउनु भएन, स्त्रीलाई स्त्री पुरुषलाई पुरुष बनाउनु भएन, सबैको जोडी बनाउनु भयो भनेर उत्पत्तिको पुस्तकले बताउँछ। सबैभन्दा पहिला हामी हेर्नुपर्ने चाहिँ त्यही हो होइन। सबैभन्दा पहिला चाहिँ हामीले हेर्ने कुरा चाहिँ के भन्दाखेरि एक अध्यायले स्पष्ट रूपमा भन्दछ, पुरुष र स्त्री नै गरेर परमेश्वरले बनाउनु भयो, एक अध्यायको 27 पद होइन। त्यसपछि तपाईँले दुई अध्यायमा पनि हेर्न सक्नुहुन्छ, पुरुष र स्त्री नै बनाउनु भयो परमेश्वरले। त्यसैले हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले पुरुष र स्त्री बनाउनु भएको दुई अध्यायमा गएर हव्वालाई परमेश्वरले सृष्टि गर्नुभयो। त्यसैले गर्दाखेरि परमेश्वरले चाहिँ सृष्टि गर्दा नै पुरुष र स्त्री बनाउनु भएको छ भन्ने कुरा कन्फर्म भयो। अब दोस्रो नम्बर कुरामा म तपाईँलाई लिएर जान चाहन्छु एकैचोटि। अब के त लेस्बियनलाई अर्थात् समलिङ्गी विवाहलाई परमेश्वरले मान्यता दिनुहुन्छ त, बाइबलले मान्यता दिँदछ त भन्दाखेरि समलिङ्गीको कारण नै परमेश्वरले सदोम र गमोरा भन्ने सहरलाई नष्ट पार्नु भएको हो। कतिजनाले चाहिँ सदोम र गमोरालाई परमेश्वरले नष्ट पार्नु भएन भनेर प्रचार गर्दो रहेछ। मलाई थाहा भएन कुन चाहिँ बाइबल उहाँले प्रयोग गर्नुहुन्छ, तर पनि होसियार हुनुपर्ने कुरा चाहिँ के भने 19 अध्याय उत्पत्तिमा स्पष्ट पारेको छ कि परमेश्वरले सदोम र गमोरालाई नष्ट पार्नुभयो। त्यो नाश किन पार्नुभयो भन्ने कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। त्यसको मुख्य कारण नै समलिङ्गी पाप हो, समलिङ्गीको पाप हो। तर त्यहाँ थुप्रै अरू पनि पापहरू थिए, समलिङ्गीको पाप मात्र होइन। सदोम र गमोरामा एकदमै घृणित अरू पापहरू पनि सदोम र गमोराले गरेको थियो। त्यो पाप चाहिँ परमेश्वरको स्वर्गमा पनि त्यो पापको आवाज पुगेको थियो, यति घृणित कुराहरू भएको थियो। त्यसैले परमेश्वरले चाहिँ स्वर्गबाट आगो र गन्धक खसालेर सदोम र गमोरालाई नाश पार्नुभयो। धेरैले के प्रचार गर्दो रहेछ भन्दाखेरि मैले थाहा पाएअनुसार उत्पत्तिको पुस्तकमा अब्राहमले चाहिँ सदोम र गमोरालाई नाश नपार्नुहोस् प्रभु भनेर प्रार्थना गरेको भन्ने कुरा रहेछ। त्यसैले चाहिँ परमेश्वरले नष्ट पार्नु भएन भन्दो रहेछ। तर 19-18 अध्यायमा त्यो कुरा छ, हो अब्राहमले प्रार्थना गरेको थियो। तर 19 अध्यायमा हामी देख्छौँ त्यहाँनिर 10 जना पनि धर्मी मान्छे देख्नु भएन, भेट्नु भएन परमेश्वरले। जम्मा धर्मी होइन उनीहरू, लुतहरू पनि धर्मी थिएन, धर्मी भएर होइन, उसको अब्राहमको प्रार्थनाको कारण मात्रै त्यहाँनिर लुतहरू बचाउनु भएको हो परमेश्वरले। यद्यपि त्यसो हुँदाहुँदै परमेश्वरले अब्राहमसँग बातचित गरेको कारण लुतको परिवार चाहिँ बचेको हामी देख्न सक्छौँ।
त्यसैले लूतको परिवारलाई चाहिँ परमेश्वरले सदोम र गमोराबाट बाहिर निकाल्नको लागि स्वर्गदूतहरू दुईजना त्यहाँनिर पठाउनु भयो। त्यो दुईजना स्वर्गदूतहरूसँग पनि सदोम र गमोराका मानिसहरूले के गर्न चाह्यो? सम्भोग गर्न चाह्यो भनेर हामीले 19 अध्यायको 5 पदमा पाउँछौँ। 5 पदमा भन्छ, तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ भनेर सदोम र गमोराका सारा मानिसहरू आएर लूतको घरमा आएको हामी देख्छौँ। त्यहाँनिर स्वर्गदूतहरू गएका थिए दुईजना, हैन? तिनीहरूलाई देखेर उनीहरू तिनीहरूसँग सम्भोग गर्न आएका थिए। भन्नुहोस् त, एउटा पाहुना आफ्नो घरमा आएको, त्यो गाउँमा आएको एउटा पाहुनाहरूलाई पनि सम्भोग गर्न चाहने तिनीहरूको त्यस्तो पाप थियो, व्यभिचारको पाप, सबैभन्दा डरलाग्दो पाप। अनि तर त्यो कस्तो पाप थियो, यो कस्तो खालको यो उनीहरूको यो सम्भोग गर्ने थियो भन्दाखेरि चाहिँ यहुदाको पुस्तकले त्यो कुराहरू नयाँ करारमा पनि हामी त्यो देख्न सक्छौँ। यहुदाले क्लियर पारेको छ, हैन? यहुदाको पुस्तक म तपाईँलाई पढ्न चाहन्छु, 1 अध्यायको 7 पद, 1 अध्यायको 7 पदले भन्दछ, हेर्नुहोस् है त, यहुदाको 1:7 पदमा यस्तो लेखिएको छ, जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए। व्यभिचार गरेर अस्वाभाविक काम वासना, अस्वाभाविक काम वासना भनेको चाहिँ के हो त भन्दाखेरि थुप्रै प्रकारको हुनसक्छ, हैन? त्यहाँनिर हाड नाटा करनी सम्बन्धी छ, त्यहाँनिर पाप गरेका छन् तिनीहरूले, त्यहाँका मानिसहरूले आमासँग व्यभिचार गरेका छन्, त्यहाँका सदोम र गमोराका मानिसहरूले पुरुष पुरुषका सँग गरेका छन्, स्त्री स्त्रीसँग गरेका छन्, त्यहाँनिर कुनै ऊ छैन तिनीहरूको एकदमै व्यभिचारले, त्यो व्यभिचार चाहिँ स्वर्गसम्म पुगेको थियो। त्यसैले तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण भएको छ। यहुदाले क्लियर पारिदियो कि सदोम र गमोरा चाहिँ त्यो अनन्तको दण्ड, आगोको दण्डमा परेर उनीहरू हाम्रो लागि उदाहरण हो। व्यभिचारको पाप, काम वासनाको पाप भन्ने छ, हैन, अनैतिक काम भन्ने छ, त्यसमा चाहिँ पर्यो। अनि हामी 19 अध्यायमा फेरि फर्केर आयौँ भने हामी देख्छौँ, अब तिनीहरूलाई त्यहाँनिर बोलाएको थियो, अनि तर हामीले देख्छौँ लुतले भन्यो, होइन तिनीहरूसँग नगर, मेरो पाहुना हो, बरु मेरो छोरीहरूसँग तिमीहरूले जे मन लाग्छ गर, होइन। हेर्नुहोस् त, आफ्नो छोरीहरूलाई सेक्रिफाइस गरेर भए पनि उसले आफ्नो पाहुनालाई बचाउन खोजेको छ। त्यसको अर्थ लुत एउटा धार्मिक मानिस छ, एउटा असल व्यक्ति छ भनेर यसले पनि हामीलाई देखाउँछ। त्यसैले गर्दाखेरि उसले चाहिँ त्यो पाहुनालाई बचाउन खोज्यो, तर त्यो मान्छेहरूले मानेन। पछि के गर्यो, स्वर्गदूतहरूले चाहिँ त्यहाँका सबै मानिसहरूलाई अन्धो बनाइदियो, नदेख्ने बनाइदियो र त्यहाँनिर लुत र लुतको छोरीलाई अनि उसको श्रीमतीलाई त्यहाँबाट बाहिर निस्किनु, त्यो सहरबाट, सदोम र गमोराबाट बाहिर निस्किन भन्यो। र ऊ चाहिँ उनीहरूको त्यो परिवार चाहिँ सोर भन्ने ठाउँमा पुग्यो र सदोम र गमोरामा चाहिँ परमेश्वरले आगो र गन्धक वर्षाउनु भयो भनेर हामी देख्न सक्छौँ। त्यसपछि यहाँ हेर्छौँ 23 पद म एकैचोटि पुगेँ। लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो, तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यहाँ हामी देख्छौँ सोअरमा पुग्यो लोतको परिवार, तर उसको श्रीमती त मर्यो, किनभने ऊ पछाडि फर्केर हेरेको कारण नुनको खाँबो भयो। तर उसको दुईटा छोरी र उसको लोत चाहिँ त्यहाँनिर सोअरमा पुग्यो। अनि त्यसपछि चाहिँ परमेश्वरले आकाशबाट 24 पद कन्फर्म याद गर्नुहोस्, तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। सदोम र गमोरामा सब सर्वनाश गर्नुभयो आगो र गन्धक। कहिले यहुदाले के भन्छ त्यसलाई, अनन्तको आगोमा दण्डमा तिनीहरू परेका छन्, अनन्तको। त्यसैले समलिङ्गी व्यभिचार, समलिङ्गी मात्रै होइन, यहाँ म त्यसलाई मात्र जोड्न चाहन्न, तर व्यभिचार सम्बन्धी जुन छ त्यो चाहिँ एकदमै डरलाग्दो के हो त, पाप हो भन्ने कुरा चाहिँ यसले कन्फर्म गरेको छ प्रियहरू। त्यसैले गर्दाखेरि अब हामीले यहाँ के देख्छौँ, चर्चले चाहिँ अब समलिङ्गीलाई स्थान दिने कि नदिने, होइन? त्यसो भए त चर्चले दुईटा श्रीमती विवाह गर्नेलाई स्थान दिने कि नदिने प्रश्न चाहिँ हो। त्यसो भए होइन, यदि समलिङ्गीलाई सपोर्ट गर्ने हो, स्थान दिने हो भने त्यसो भए दुईटा विवाह गर्न पनि दिनु मिल्यो, किनभने त्यो मेरो इच्छा छ नि त भन्न पाइयो नि त, होइन? त्यसकारण त्यसरी हुँदैन, बाइबलले त्यसलाई के दिँदैन, अनुमति दिँदै दिँदैन। त्यसैले यहाँनिर कन्फर्म देख्छ सदोम र गमोरा नाश भएकै हो त्यो व्यभिचारको कारण। समलिङ्गी विवाह, त्यहाँनिरका पुरुषगामी स्त्रीगामी होइन भएको कारण, त्यहाँका मानिसहरू त्यस्तो भएको कारण चाहिँ त्यो नष्ट भएको छ भनेर हामीलाई बताउँछ। अर्को चाहिँ हामीले लेवीको पुस्तक 18 अध्यायको 22 पदमा के भन्नुभएको छ परमेश्वरले, हेर्नुहोस् ल, यो पनि म तपाईँलाई पढ्न चाहन्छु। 18:22 पद, 18:22 पदले यसो भन्दछ, स्त्रीहरूसँग चाहिँ पुरुषसँग सम्भोग नगर, त्यो घृणित कुरा हो। हेर्नुहोस्, स्त्रीहरूसँग चाहिँ पुरुषहरूसँग सम्बन्ध नराख भनेर पुरुषलाई यहाँनिर आज्ञा दिनुहुन्छ परमेश्वर, त्यो घृणित कुरा हो। त्यसै गरी 20 अध्यायको पनि म पढ्न चाहन्छु, 13 पद, कुनै मान्छेले 20 अध्यायको 13 पद, कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे चाहिँ पुरुषसित गर्यो भने त्यो घृणित काम हो, तिनीहरू मारिनै पर्छ, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्, तिनीहरू मारिनै पर्छ। हो, पुरुषले पुरुषसँग यदि सम्भोग गर्छ भने, हैन, यौन सम्पर्क राख्छ भने। त्यसैले 20 अध्यायको 13 पदलाई तपाईँले ल्याउनुहोस्, 18:22 पदलाई याद गर्नुहोस् लेवीको पुस्तक। त्यसपछि अब हामी जाउँ मैले तपाईँहरूसँग स्टडी गरिराखेको रोमीको पुस्तकमा, हैन। रोमीको पुस्तकले भनेको कुरालाई अब अलिकति थोरै ध्यान दिउँ। यहाँनिर के भन्दछ 24 पदमा, विशेष गरी 24 देखि 28 पदबाट केही कुराहरू बताउन चाहन्छु। 24 पदले भन्दछ, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका कामवासनाको अशुद्धतामा छोडिदिनु भयो। हेर्नुहोस् है, त्यहाँनिर पनि यो संसारका सबै मानिसहरूले चाहिँ आफ्नो सत्य अधर्मले सत्य कुरालाई दबाइराखेको कारण उनीहरूको हृदय चाहिँ अशुद्ध भयो। अनि यिनीहरूले काम वासनामा पनि यिनीहरू के भयो, त्यो सदम र गमरा जस्तै हो यो पनि, उनीहरू चाहिँ त्यस्तै गरी छोडिदिनु भयो परमेश्वरले। अहिले किन छोडिदिनु भयो? किन परमेश्वरले सदम र गमरालाई जस्तो नाश पार्नु भएन? वाइ भन्ने प्रश्न तपाईँ र मलाई हो। परमेश्वरले चाहिँ नयाँ करार स्थापना भइसकेपछि जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र पेन्टेकोस्टको दिनमा जब पवित्र आत्मा ओर्लनु भयो तब अनुग्रहको वर्ष सुरु भयो। त्यसले गर्दा अहिले भर्खरै तिनीहरू नाश हुने छैनन्, तर तिनीहरू न्यायमा चाहिँ पर्नेछन्, हैन, तिनीहरू चाहिँ अनन्तको दण्डमा जानेछन् भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसको लागि छोडिदिनु भएको अवस्थाहरू हुन्। यहाँनिर स्पष्ट रूपमा लेख्दछ हृदयका काम वासनाको अशुद्धतामा, हृदयका काम वासनाको अशुद्धतामा एउटा कुरा याद गर्नुहोस्, 24 पद। त्यसपछि 26 पद, यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु। लाजमर्दो कामुकता, कामुकता पनि लाजमर्दो, अझै लाजमर्दो कामुकता, हैन। स्त्री पुरुषले स्त्रीसँग गर्ने या स्त्रीले पुरुषसँग गर्ने पनि व्यभिचार छ, त्योभन्दा अझै डरलाग्दो र लाजलाग्दो कुरा चाहिँ पुरुषले पुरुषसँग गर्ने र स्त्रीले स्त्रीसँग गर्ने कुरा चाहिँ एकदमै लाजलाग्दो कुरा र यहाँनिर भन्दछ लाजमर्दो कामुकताको लागि परमेश्वरले छोडिदिनु भयो। त्यसले के भन्छ, तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे। स्वाभाविक तिनीहरूको व्यवहार थियो, हैन, तर उनीहरू अस्वाभाविकमा परिवर्तन, स्त्री स्त्रीसँग उनीहरू यौन सम्पर्क गरे। त्यसै गरी पुरुषले पुरुषसँग भनेर 27 पदमा भन्दछ, एक दोस्राप्रति म त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहारलाई त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे। हेर्नुहोस् त, यसले के क्लियर पार्छ कि त्यो समलिङ्गी चाहिँ या पुरुषगामी चाहिँ के हो, निर्लज्ज काम हो। त्यो चाहिँ के हो, हृदयको काम वासनाको अशुद्धता हो। त्यसपछि 26 पदमा भन्छ, 28 पदमा भन्छ, म भ्रष्ट मनको अवस्था हो। भ्रष्ट मन, भ्रष्ट मन, मनै भ्रष्ट भएको अवस्था हो भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरलाई उनीहरूले मान्यता दिन चाहँदैनन्। समलिङ्गी, ट्रान्सजेन्डर किन परमेश्वरलाई मान्यता दिन चाहेन ट्रान्सजेन्डरले? किनभने परमेश्वरले उनीहरूलाई पुरुष बनाएर पठाउनु भएको, तर ऊ स्त्री बन्दैछ भने कसरी परमेश्वरलाई उसले मान्यता दियो? परमेश्वरले त पुरुष पुरुष बनाउनु भएको, स्त्री होइन। स्त्री स्त्री बनाउनु भएको, पुरुष बनाउनु भएको होइन। तर स्त्री चाहिँ पुरुष बन्न खोजिरहेछ, पुरुष चाहिँ स्त्री बन्न खोजिरहेछ भने परमेश्वरलाई मान्यता दियो? दिएन। त्यसैले त्यो सही हो। परमेश्वरलाई मान्यता दिन नचाहिने कुरा ठिक हो? बाइबलले त्यसलाई सपोर्ट गर्दैन। कन्फर्म यसले भन्छ, यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले, उनीहरूले नचाहेको हुनाले नै तिनीहरूको भ्रष्ट मनको अवस्थामा परमेश्वरले उनीहरूलाई छोडिदिनु भयो। त्यसैले तपाईँ र मैले पनि चर्चमा समलिङ्गीहरूलाई या पुरुषगामीहरूलाई या स्त्रीगामीहरूलाई या ट्रान्सजेन्डरहरूलाई या बाइसेक्सुअलहरूलाई, क्वेयरहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने कि नगर्ने, welcome गर्ने कि नगर्ने? तर म यहाँनिर के भन्न चाहन्छु, उहाँहरूलाई welcome गर्ने, तर त्यही ह्याबिचुअलमा होइन, त्यही व्यवहारमा हामी welcome गर्न सक्दैनौँ। उहाँलाई हामीले सम्झाउनु पर्यो, उहाँलाई हामीले परमेश्वरको गोस्पल सुनाउनु पर्यो, सुसमाचार सुनाउनु पर्यो। सुसमाचारले के भन्दछ? 17 पद, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसकारण धार्मिकता सिकाउने हो परमेश्वरको, त्यो प्रकट भएको छ नि त सुसमाचारमा परमेश्वरको धार्मिकता, त्यो चाहिँ हामीले बताउने हो उनीहरूलाई। र त्यो धार्मिकतामा चाहिँ उनीहरूलाई ल्याउने हो कि त्यो पापैमा छोडेको अवस्थामा छोड्ने हो। हामी सबै त्यो मैले यो भनिराखेको छैन, उहाँहरू मात्रै भनिराखेको छैन, तर सबै जोसुकै पनि पाप गर्छ उनीहरूको लागि पनि म भन्दैछु प्रियहरू। कति कुराहरू चाहिँ हामी वातावरण, संस्कृति हैन, विभिन्न अवस्थाहरू, हाम्रो परिस्थिति, हाम्रो हुर्काइको अवस्थाहरूले पार्छ, असर पारेको हुन्छ। त्यो अवस्थाबाट चाहिँ हामी परमेश्वरतर्फ फर्किनै पर्छ, तब मात्र त्यो चाहिँ मण्डलीमा स्वीकार्य हुन्छ। मण्डलीले जहिले पनि उसको मेन अथोरिटी के हो त भन्दाखेरि धर्मशास्त्र बाइबल हो। बाइबलले सपोर्ट गर्यो भने मात्र हामीले चाहिँ त्यसलाई सपोर्ट गर्छौँ, अदरवाइज हामी त्यो कुरालाई हामी सपोर्ट गर्दैनौँ। राज्यले, सरकारले, कानुनले यदि हामीलाई भने तापनि, कानुनले हामीलाई त भन्न सक्ला कि समलिङ्गीलाई तिमीहरूले सपोर्ट गर, तर हामी मण्डलीले त्यसलाई सपोर्ट गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ भन्दाखेरि बाइबलले हामीलाई त्यसलाई अनुमति दिँदैन। अर्को कुरा हामीले त्यो मात्रै होइन, अहिले कुरा आइराखेको अबोर्सनको कुरा होइन, अबोर्सनको कुरा बाइबलले सपोर्ट गर्छ? गर्दैन, त्यो हत्या हो। त्यसैले अबोर्सन कुनै पनि हालतमा हुनु हुँदैन होइन भन्ने कुरा छ। तर त्यसलाई पनि नैतिक आधारहरू केही कुराहरू छ, त्यसलाई हामीले तय गर्नुपर्छ, त्यसको डिसिजन हुनुपर्छ होइन, त्यसको एउटा राख्नुपर्छ, त्यसको पनि हामीले धेरै छलफल गर्नु आवश्यकता छ अबोर्सनको बारेमा। तर समलिङ्गीको सम्बन्धमा चाहिँ अनुमति छैन, कुनै पनि हालतमा अनुमति छैन। त्यसैले यहाँनिर क्लियरली भन्दछ, उनीहरू चाहिँ हृदयको काम वासनाको अशुद्धतामा छ। त्यसले के गर्छ? शरीरको अनादर गर्छ। शरीरको अनादर केले शरीरको अनादर हुन्छ? व्यभिचारले शरीरको अनादर हुन्छ हैन। त्यो भ्रष्टताले, पुरुषले पुरुषसँग, स्त्रीले स्त्रीसँग गर्ने व्यभिचारले शरीरलाई अनादर हुन्छ। त्यसपछि के भन्नु भन्छ, भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको लागि तिनीहरूलाई त्यागिदिनु भयो। अनुचित आचरण गर्छ, भ्रष्ट मनले के गर्छ? अनुचित आचरण गर्छ र हृदयको काम वासनाको अशुद्धताले के गर्छ? तिनीहरूले शरीरको अनादर गर्छ। त्यसैले समलिङ्गीले चाहिँ यो गर्ने कारण चाहिँ सपोर्ट छैन। दोस्रो अर्को एउटा पदमा म तपाईँलाई पढ्न चाहन्छु, त्यसपछि म सिद्ध्याउन चाहन्छु है त। पहिलो कोरिन्थी 6:9 पद, 9 र 10 पदमा पढ्छु है त। 6:9 र 10 पद, अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन्। अधर्मीहरू परमेश्वरको राज्यको अधिकार हुँदैन। को को छ त अधर्मीहरू? अधर्मीहरू अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोर, लोभीहरू, मतवालाहरू, मतवालाहरू पनि, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। त्यसैले यो खण्डले पनि अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु मेरो लाइफको कुरा। म येशूलाई विश्वास गर्नुभन्दा अगाडि, येशूमा म विश्वास गर्नुभन्दा अगाडि म यति धेरै ड्रिङ्किङ गर्थेँ, यति धेरै पिउँथेँ, म यति धेरै रक्सी खान्थेँ होइन, रक्सी पिउँथेँ। किन भन्दाखेरि मेरो कल्चरले मलाई दिएको कुरा फेरि होइन, मेरो कल्चर नै के थियो, रक्सी हामीले खाँदाखेरि समस्या हुँदैन, हाम्रो परिवारले नखा भन्दैन होइन, है रक्सी खायो भने पनि हामीले नखा भन्दैन। किन भनेदेखि हामी नेवार सम्प्रदायको थियौँ, त्यसैले गर्दाखेरि हामीलाई समस्या थिएन, हामीले रक्सी खानलाई समस्या थिएन। हाम्रो परिवारमै हामी रक्सी खान्छौँ, दाजुभाइसँग मिलेर हामी रक्सी खान्छौँ होइन, समस्या छैन। भोजमा हामी रक्सी खान्छौँ, रक्सी नै हाम्रो मेन पाहुनाको लागि हामी पहिला टक्र्याउने नै हाम्रो रक्सी हुन्छ। हाम्रो संस्कृतिले हामीलाई दियो, त्यो चाहिँ हामी गरिराख्यौँ, खाइराख्यौँ। त्यसैले गर्दाखेरि मैले जबसम्म प्रभुलाई येशू ख्रीष्टलाई विश्वास गरिनँ तबसम्म म एकदम रक्सी खान्थेँ होइन। तर जब म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, प्रभुले मलाई चुन्नुभयो, जब म चर्चमा गएँ, त्यसपछि चर्चमा गइसकेपछि बप्तिस्मा लिएँ। मैले 6 महिनाभित्रै मैले बप्तिस्मा लिएँ। पास्टरलाई भने मैले म बप्तिस्मा लिन चाहन्छु, म प्रभुलाई मैले पुरै हेरेँ। अनि विशेष गरी मलाई चाहिँ म त्यतिखेर एकदमै त्यो बेलुका बेलुका चाहिँ रातभरि नाइट ड्युटी गर्थेँ अनि मैदा मिलमा काम गर्थेँ म, एकदमै गाह्रो हुन्थ्यो होइन। मैदा मिलमा काम गर्थेँ, 80 केजीको बोरा बोक्नुपर्ने, अनि एकदम गाह्रो थियो ती दिनहरूका लाइफहरू एकदमै कठिनाइ थियो। अनि बिहान बिहान स्कुल पढ्नुपर्ने, त्यसपछि स्कुल पढ्ने बेलामा भनौँ न 10 कक्षा पढ्ने बेलामा अनि साथीहरू चाहिँ मजाले घुमिन्थे, अनि म चर्खा उन काट्थेँ त्यतिखेर। उन तपाईँलाई थाहा छ, गलैँचा बुन्ने उन हुन्छ नि, त्यो उन काट्ने काम गर्थेँ म। त्यसरी म काम गर्थेँ बेलुका होइन। त्यसपछि 10 बजेसम्म, 6 देखि 10 बजेसम्म त्यो काम गर्थेँ। 10 बजे गएर 10 बजे ड्युटी हुन्थ्यो मेरो। मैदा मिलमा मैदा 80 केजीको मैदा बोक्थेँ, 100 केजीको गहुँ हुन्थ्यो, त्यो लगेर त्यो मैदा बनाउने ठाउँमा हाल्थेँ, त्यस्तो काम गर्थेँ। त्यसले गर्दा त्यो बेलामा म धेरै नै बिमारी भएँ। अनि एकचोटि म चर्च गएँ, चर्च जाने मेरो मौका मिल्यो, मेरो मम्मीले मलाई चर्च लिएर जानुभयो। मेरो मम्मी पहिला चर्च जानुभएको। अनि त्यसपछि चर्च गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ के अरे मत्तीको पुस्तक 11 अध्यायको 28देखि 29 पद 30 पदबाट पास्टर सुन्दर थापाले चाहिँ वचन बोल्नुभएको थियो। अनि मैले त्यो वचनबाट चाहिँ हे सबै मेहनत गर्ने र बोझले दबेका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मलाई त्यो पदले चाहिँ मसँग बोले जस्तो लाग्यो, किनभने म त रातभर के गर्थेँ, बोझ बोक्थेँ होइन, त्यो बोझा बोक्ने मान्छे म। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ मलाई विश्राम दिनुहुने, पक्का पनि मलाई यो बोझा बोक्नु पर्ने छैन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने भन्ने खालको मेरो मनमा आएर मेरो हृदय चाहिँ एकदमै हल्का भयो प्रियहरू। त्यसपछि चाहिँ म चर्चमा सुरु गरेँ र त्यसपछि फेरि त्यो के भइदियो भने म गइनँ पछि, किन भन्दाखेरि त्यो केही बाधा भयो। त्यसपछि तर पछि म 6 महिनापछि फेरि म बाइबल अध्ययन गरिरहेँ। मलाई धेरैजनाले सहायता गर्नुभयो बाइबल बुझाउनको लागि होइन। म यहाँनिर नाम पनि लिन चाहन्छु, फिबी प्रतिमा श्रेष्ठ हुनुहुन्छ। फिबी अहिले उता गोदावरीमा सेवकाई गर्दै हुनुहुन्छ। अनि अर्को चाहिँ सुरज थापा भन्ने हुनुहुन्छ, उहाँ पनि यता हुनुहुन्छ के अरे मूलपानीतिर। अनि त्यसपछि केदार खड्का अहिले वकिल हुनुहुन्छ होइन। अनि जस उहाँहरू सबैले मलाई धेरै सपोर्ट गर्नुभयो, धेरै कुराहरू सिकाउनु भयो। अनि म चर्च फेरि जान सुरु गरेर जाने बित्तिकै मैले पास्टरलाई भने मलाई बप्तिस्मा दिनुहोस्। मैले बप्तिस्मा लिने बित्तिकै मैले थाहा गरेँ कि यो कुरा चाहिँ अल्कोहल चाहिँ परमेश्वरलाई मन पर्दैन। अनि मैले त्यो बेलादेखि नै अल्कोहललाई स्टप गरेँ प्रियहरू। र आज म अल्कोहल लिन्न होइन। धेरै ठाउँमा मलाई अफर गर्छ, जहाँ गए पनि होइन, साथीहरू धेरैजना मेरो साथीहरू पनि छ, अझै पनि अल्कोहल खानेहरू कतिजना छन्। उनीहरूकोमा गयो भने तपाईँ खानुहुन्न भन्नुहुन्छ। कतिवटा पार्टीहरूमा जाँदाखेरि मलाई त्यो अल्कोहलको अफर गर्छ, तर म खान्न। उनीहरूको अगाडि उनीहरू मैले खान्न भन्दाखेरि उनीहरू दङ्ग पर्छन् र प्रभुलाई महिमा दिन्छन्। त्यसैले गर्दाखेरि त्यो त पाप हो नि त, यहाँनिर कन्फर्म भन्यो भने पाप हो, निन्दा गर्ने कुरा। यो सबै कुरा हट्नुपर्छ हामीबाट, निन्दा गर्नु यो सबै कुराहरू लेस्बियनको साथसाथमा, यो समलिङ्गीको साथसाथमा यो सबै पाप पनि हाम्रो जीवनबाट हट्दै जानुपर्छ, हट्दै जानुपर्छ, दैनिक रूपमा त्यो हट्दै जानुपर्छ र प्रभुको आगमनमा चाहिँ हामी सिद्ध, चाउरी नपरेको, दाग नलागेको हामी हुनुपर्छ। यही कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसकारण समलिङ्गीलाई बाइबलले सपोर्ट गर्दैन, कन्फर्म हुनुहोस्। धेरैजनाले यहाँनिर धेरै प्रकारले शिक्षाहरू दिइराखेका छन्, तपाईँहरू होसियार हुनुहोस्। बाइबलमा यस्तो छ यस्तो छ भनेर तपाईँलाई भ्रममा पार्न सक्छन्। प्लिज जवानहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, जवानहरू, टिनेजहरू, हरेकलाई म के भन्न चाहन्छु भने समलिङ्गी भन्ने कुरा बाइबलले अनुमति दिँदैन, परमेश्वरले अनुमति दिनुभएको छैन। त्यो चाहिँ पाप हो। त्यसबाट चाहिँ फर्केर, त्यो मनस्थितिबाट फर्केर परमेश्वरको लागि हामी जिउनुपर्छ। तपाईँको इच्छाको लागि जिउने होइन, प्रभु येशूको इच्छाको लागि जिउने हो होइन। हामी चाहिँ येशूका दास हौँ, येशूको प्रेमको दासहरू हौँ। हामी अब पापको दास होइनौँ, तर हामी येशूका दासहरू हौँ। अब हामी समलिङ्गीको दास होइनौँ होइन, त्यो व्यभिचारको दास होइनौँ, तर हामी प्रभु येशूको दास हौँ। त्यसैले गर्दाखेरि म तपाईँलाई यही अनुरोध गर्दै यो कुरा चाहिँ यहाँनिर तपाईँहरूको बिचमा सेयर गर्न चाहन्छु। र अर्को पटक म तपाईँहरूको बिचमा पक्का पनि म रोमीको पुस्तक 2 अध्याय लिएर आउनेछु। म आशा गर्छु तपाईँले यो भिडियो हेरेर पक्का पनि आशिष पाउनुभएको छ। आशिष पाउनुभएको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, प्लिज कमेन्ट गर्नुहोस् अनि केही सजेसनहरू पनि दिनुहोस्। अझै म तपाईँहरूको बिचमा राम्रो कुराहरू विशेष गरी म बाइबल स्टडी मात्रै गर्न चाहन्छु प्रियहरू। म अरू कुराहरू तपाईँहरूको बिचमा भन्दा बाइबल स्टडी गर्न चाहन्छु र आउने दिनहरूमा अरू पनि भिडियोहरू म तपाईँहरूको बिचमा ल्याउने कोसिस गर्नेछु। मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। म आशा गर्छु तपाईँको लागि म धेरै प्रार्थना गर्छु। यो सुनिदिनु भएको लागि धन्यवाद। म छोटो प्रार्थना गरेर यो वचनलाई सिद्ध्याउन चाहन्छु है त। प्रभु येशू, जो जतिले यो वचनहरू सुनेका छन् उहाँहरूलाई प्रत्येकलाई आशीर्वाद दिनुहोस्, पवित्र आत्माले सहायता गरिदिनुहोस्। र यदि कुनै पनि मानिसहरूले जुन खराब गरिरहेका छन्, अल्कोहलदेखि लिएर समलिङ्गीदेखि लिएर अनि त्यहाँबाट के भन्छ अनैतिक कामहरू, मूर्तिपूजाहरू, व्यभिचारहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोर, लोभी, मतवालाहरू, निन्दा गर्ने, लुटाहरू, यी सबै प्रकारका पापहरू गरिरहेका छन् भने ती सबै कुराबाट तपाईँले विजय दिनुहोस्, छुटकारा दिनुहोस् र तपाईँ प्रभुको इच्छा हरेकको जीवनमा पुरा गर्नलाई सहायता गरिदिनुहोस् र प्रभु तपाईँको महिमा भएको होस्। येशूको नाम, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह।